मान्छेहरूले झगडा गऱ्यो भन्छ, तर झगडा भनेको चाहिँ त्यस्तोलाई भन्दैन। झगडा भनेको दुईतर्फीबाट बाजा आवाज हानाहान कुटाकुटी हुनु पऱ्यो नि त। त्यसमा त म मात्रै कराइरहेको छु, त्यसलाई कस्तो रूपले चाहिँ झगडा गऱ्यो भनिरहेछ भनेर मैले बुझ्न सकिरहेको छैन कि।
हो, होइन नाटक गर्नुभयो तपाईँहरूले त्यसो भए?
होइन, नाटक त होइन, साँच्चीकै हो।
के हो त गुरु भन्नुहोस् त तपाईँको मुखबाट।
वास्तविकमा रियल कुरा हो। मैले चाहिँ बच्चालाई कुकुरले टोकेछ अनि मैले चाहिँ कराइदिएको थिएँ उहाँहरूलाई पनि। अनि मैले चाहिँ लाइफमा देखाइदिएको, घरको झगडा किन लाइफमा देखाउनु पर्यो, घरको चाहिँ कुरा किन छोराको यस्तो। अनि छोरा त 3 करोडले मन पराएको छोरा हो नि त हाम्रो होइन, फुलको थुङ्गा मुटुको टुक्रा, जर्मन सिफरले झन्डै एकै घाँस बनाइदियो छोरालाई।
ओहो,
अनि त्यही टेन्सनले मैले चाहिँ हत्तनपत्त लाइफ बसेर भन्दै थिएँ, उहाँ कहाँबाट फुत्ता आइपुग्नु भएछ, किन लाइफमा बसेँ?
यो बच्चाको केसमा चाहिँ के हुन्छ भने नि, राम्रो भयो भने चाहिँ बाउलाई हाई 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 फल्नाको छोरा त कस्तो राम्रो यस्तो यस्तो भनेर बाउको नामसँग जोडिन्छ।
ए
नराम्रो भयो भने चाहिँ दोष जति आमालाई आउँछ के।
होइन यस्तो,
त्यो भिडियोमा नि आमालाई अलिअलि गाली आएको थियो है।
साँच्ची रियल कुरा चाहिँ यही हो।
ए सुन न, ए सुन न, ए त्यो कुरा ए सुन, नराम्रो भयो भने बाउको नाम आउँछ, फलानाको छोरा भनेर, कहाँ फलाना आमाको छोरा भनेर आमाको नाम आउँछ कि बाउको नाम आउँछ ल भन।
त्यो यसो हेर्ने बाहिर मान्छेको कुरा ए होइन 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 होइन, ओ राम्रो कुरामा बाउको आउँछ,
ल यहाँ सुन, नराम्रो काममा चाहिँ बाउको आउँछ, त्यो फलानाको छोरा क्या त्यो प्रकाश भुजेलको फटा त्यो छोरा भन्ने हुन्छ।
आउँदैन त्यसो
अनि राम्रो अनि फलानाको छोरी छोरा हो नि त लामिन तामाङको भन्ने हुन्छ क्या। तिमीले भन्न खोजे चाहिँ उल्टो पऱ्यो, सुल्टोमा चाहिँ त्यो है, सुल्टोमा चाहिँ
होइन, धेरै ल
किन आमालाई नराम्रो देख्छन्?
त्यो। आमालाई राम्रो देख्छ, मलाई नराम्रो भन्दैछु झन् तपाईँ पनि।
होइन, उहाँले भन्नुभयो, उहाँले चाहिँ आमालाई नराम्रो देख्छन् भन्नुभयो।
अब उहाँको अब यस्तो छ, उहाँले अब
होइन, आमाले एउटा छोरालाई जन्म दिएपछि आमा कस्ती आमा चाहिँ छोरा हेर्न नसक्ने भनेर कमेन्ट पनि आएको थियो है।
त्यही त भन्छ नि त। केही भयो भने त्यसैले त भन्दैछु त होइन। जन्म छोरा छोरा त दुवैको हो नि त होइन, बाउ आमाकै हो नि त, बुढाबुढीकै हो नि त। तर फेरि त्यो बच्चालाई केही भइदियो भने चाहिँ एउटा चाहिँ अब बच्चा हेर्न नसक्ने आमा यताउता कस्तो कस्तो भन्ने त आमालाई हो नि त दोष आउने।
छोराभन्दा टिकटक प्यारो भयो हो तपाईँलाई?
त्यस्तो हुन्छ त भनेको। म टिकटक बनाउने ठाउँमा मेरो छोरालाई लिएर जान्छु नि, म जहाँ पनि टिकटक बनाएको देख्छु, तर म सँगसँगै छोरा लगेर गएको कसैले देखाएको छ र?
होइन, तपाईँलाई आरोप लागेको हो। अनि किन धर्मगुरुलाई तपाईँले गाली गर्नुभयो त?
गएको हुन्छ त।
साह्रै गाली गर्नुभयो जस्तो लाग्यो।
धर्मगुरुलाई गाली गरेको होइन मैले, मेरो बुढालाई गाली गरेको।
यस
मेरो बुढालाई गाली गर्नु पाउँदिनँ मैले।
ओ my God है।
धर्मगुरुलाई होइन नि, मेरो बुढालाई गरेको, प्रकाश भुजेललाई होइन, मैले मेरो पोइलाई गाली गरेँ हो।
अनि ओहो,
गर्न पाउँछु त? पाउँदिनँ र।
यति राम्री हुनुहुन्छ, यति सुन्दरी हुनुहुन्छ, त्यति राम्रो विचार छ, अनि त्यो गाली गर्दा चाहिँ अलि अपच शब्दहरू प्रयोग गर्नुभयो भन्ने पनि कमेन्ट आएको देखाएको थिएँ है।
अपशब्द भनेको त त्यो बुढाबुढीको बिचमा झगडा पर्दा त तत्तर मम्मा त भइहाल्छ नि। तत्तर मम्मा भन्नेमा त छुट्टै मजा हुन्छ नि, झगडा गर्दा नि तपाईँ हजुर भन्ने भन्दा त त्यो
है,
त्यस्तो त हुँदैन, मलाई चाहिँ मजा लाग्दैन,
त अलिक भएन नि। तर मैले मान्छेहरूले बुढालाई गाली सामाजिक
तपाईँलाई चित्त दुखेन
मलाई चित्त त दुखेन के गर्नु।
सञ्जालमा बुढालाई गाली गर्यो भन्नुहुन्छ, तर सामाजिक सञ्जालमा देखाएको मैले होइन नि त।
है?
मैले त्यो बाटो बिचमा, चार बाटोको बिचमा मान्छेहरूको हुलभित्र बसेर मैले बुढालाई तत्तर मम्मा गरेर गाली गरेको, कराएको, बाजेको होइन नि त। मैले घरभित्र कराएको, त्यसलाई लाइभमा बसेर बुढाले देखाउनु भयो, त्यसैलाई सामाजिक सञ्जालहरूले भिडियो खिचेर क्लिप्सहरू खिचेर हाल्नुभयो।
होइन, यति राम्री मान्छेले, यति सुन्दरी मान्छेले मामु भन्यो अलि सुहाएन है भन्ने आएको थियो नि त त्यहाँ
कहाँ त्यस्तो भनेर हुन्छ? म भित्र इमोसन हुँदैन। राम्री मान्छेको चाहिँ के रिस उठ्दैन, रुन मन लाग्दैन?
मेरो बुढीले त्यति सर त भनेन होला, तपाईँहरूले फेरि अलि बढाउनु भयो कि जस्तो लाग्यो।
है।
त्यो त भनेको छैन कि जस्तो लाग्छ क्या हो।
होइन, त्यही
हो र, त्यो त भनेको थियो।
तर साँच्चीको झगडामा चाहिँ मैले भन्छु, त्यो दिनमा चाहिँ भने भनेन अलि थाहा भएन मलाई, तर साँच्चीकै
रिस उठ्ने बित्तिकै के शब्द आउँछ तपाईँलाई भन्नु त, गाली गर्नु पर्दा?
त नै हो तत्तर मम्मा।
अरू अरू
त्यसपछि म चाहिँ होइन झगडा हुँदाखेरि चाहिँ के हुन्छ, स्टार्ट हुने बित्तिकै कि त तपाईँ जानु या त मलाई जान्दिनँ होइन। सँगै बसेर अब दुईजना दुईजना आगो आगो भइरहेको बेलामा झन् सँगै बसिरह्यो भने त झन् झगडा ठुलो भइदिन्छ।
अनि मुखको मात्रै प्रहार कि हानाहान पनि हुन्छ कुस्ती नै पुरै
त्यो बेलामा त्यस्तो त हुँदैन, मुखको चाहिँ हुन्छ,
है? कुस्ती चाहिँ हुँदैन,
हुँदैन।
कहिलेकाहीँ चिमारिदियो भने म पनि चिमारिदिने खाले हो फेरि।
त्यो त गर्नु पनि भएन हो। घाउसाउ त छैन त दायाँ।
अब ढाँट्नुहुन्न होइन, कहिलेकाहीँ त परिहाल्छ नि है, दुईजनाको लडाइँ पर्छ, लडाइँ
माया चाहिँ कसले धेरै गर्ने हो? झगडा त भयो टिकटक पक्का हो?
माया त मैले धेरै गर्ने हो, हो पक्कै हो।
यस्तो। अब माया भन्ने चाहिँ
होइन, दायाँ बायाँ छ कि क्या बाहिर त घरमा चाहिँ यति राम्रो श्रीमती हुँदा हुँदै सुगुरु के हो?
खोइ छ बुढो, मैले त छ भनेर सुनेको थिएँ,
कसलाई, मलाई भने छ छ मेरो छ।
छ। ओहो, के हो भनेपछि डिभोर्स हुन लाग्यो तपाईँहरूको?
छ भनेर सुनेको थिएँ मैले त।
को हो थाहा छ?
को
लमिन तामाङ।
ए
ए भनेपछि अर्को चाहिँ उहाँको श्रीमती, रियल श्रीमती चाहिँ बाहिर छ, म चाहिँ साइड चिक्स परेछु अहिले आएर।
अनि डिभोर्स हुने पनि के हल्ला सुनेको थिएँ मैले बजारतिर
कहाँ हिर्काएको फ्ल्याट फ्ल्याट त्यत्रो क्यामेराले खिचिरहेको छ, ल हेर्नु न, ल हेर्नु न, उहाँको अनुसार यत्रो
गुरु के हो? माया हो त्यो पनि माया हो,
मैले हाँस्दाखेरि पिट्छु थाहा छैन, हाँस्दाखेरि यसरी होइन के कुरा भने हाँस उठ्यो भने पात्त पिटेर हाँस्ने
हिर्काइसक्नु।
त्यो पनि माया हो होइन त?
बानी छ कि, बानी हो।
के छ डिभोर्स हुने पनि हल्ला छ भन्ने सुन्दैछु म भित्र भित्र, के पाक्दैछ खिचडी?
अहिले पछिल्लो समयमा पत्रकार एकजना दाईको र मेरो हालत एउटै एउटै हुनु लाग्यो जस्तो देख्छु म।
कुन दाइ
आफ्नो ऋषि धमला सरको र मेरो मोडल बन्ने नै तर भइरहेछ क्या, दुईजनाको कथा एउटैमा जोडिएको छ।
है? होइन काजु बदाम धेरै खान थाल्नुभयो क्या तपाईँ?
फेरि के कुरा होइन
होइन काजु त बदाम धेरै ऋषि धमलाले खाएर चाहिँ कुरो बिग्रियो भन्छ, यहाँ पनि कुरो बिग्रिन थाल्यो भन्नुभयो तपाईँले, के भयो त खास?
होइन यस्तो क्या, उहाँको पनि मोडल गर्नुहुन्छ नि त नि होइन, म्यामले मोडलिङ अलि बेसी दिनुहुन्छ। अब उहाँ पत्रकारिता अनि कतिले राम्रो ठान्दो रहेछ। अब म झाँक्री गर्छु होइन, अब बुढी चाहिँ मातै भइदियो हुन्थ्यो, किन मोडल भयो भने
मात्रै बुढी बिहे गर्नु नि त बुढो ल अब।
मातै भइदियो हुन्थ्यो। अलि अनुशासनमा चाहिन्छ, गुरुआमा भने गुरुआमा हुनुपर्छ भन्ने हुन्छ।
होइन, मेरो बिहेभन्दा अगाडि नि मेरो केही सपनाहरू थियो होला नि त।
अब तपाईँ मोडलै बन्ने हो त, यत्रो जनाले यहाँ सुन्नु न त, यत्रो जनाले हेर्छ तपाईँ के मोडलै बन्ने हो त?
मान्छेहरूले सोद्धा रहेछ, यहाँ चुप लाग्नु न मान्छेहरूले।
एकचोटि भनिदिनुहोस् उता फर्केर ल, जनता जान्न चाहन्छन्।
हो मलाई त इच्छा छ, हो मलाई त मन छ, मलाई इन्ट्रेस्ट छ
उता हेरेर भन्नुभयो
मोडलले भन्ने, हिरोइन बन्ने।
त्यो कुरामा।
हिरोनी बन्ने
यदि तपाईँले नाइ हुँदैन भन्नुहुन्छ भने ल भन्नु, अहिले भन्नु, म गर्दिनँ ल।
होइन। मैले यस्तो तपाईँको
अनि ऋषि धमला त करोडौँ पैसा चाहिँ श्रीमतीले मोडलिङ गर्ने सक्यो, खरानी बनायो भन्छ, तपाईँले बनाउने हो?
कहाँ मोडलिङ गर्दा आफूले लगानी गर्ने हो त, उनीहरूले दिने हो नि।
होइन, यस्तो छ, अब यस्तो छ, उहाँको म उहाँको इच्छालाई रोक्न सक्दिनँ मैले, तर उहाँलाई मैले त्यो इच्छालाई म दिन्छु होइन, उहाँलाई त्यो बाटो दिन्छु, तर गलत बाटो अप्नाउनु भयो भने चाहिँ भोलिको दिनमा थाहा छैन।
होइन अब राम्री बन्नु पर्यो, चिटिक्क बन्नु पर्यो। अनि डिभोर्सको पनि कुरा आयो भन्छ लामिनजी, के हो खासमा?
कहाँ त्यस्तो हुन्छ त? म त के भन्छु, मार्छु भन्छु है बुढो। केही गरेर छोड्ने कुरा गयो भने त खानामा बिख हालेर खुवाइदिन्छु, त्यसै मार्छु, त्यसै म आफै पनि मर्छु भनिदिन्छु म त।
बिग हालेर मार्ने।
सक्दै सक्दिनँ उहाँ बिना त म त ल। तर मैले नभनेको धेरै भयो, अब त बाँच्न सक्छु, तपाईँ बिना पनि सक्छु। के सोचेको पहिला जस्तो सोचेको मलाई भन्छु अहिले झगडा पर्ने बेलामा चाहिँ, किनभने अब जति माया भयो पनि उनीहरूको अगाडि देखाउनु नहुँदो रहेछ कि के हुँदो रहेछ भने, ए म बिना बाँच्न सक्ने होइन, यसलाई जे गरे पनि भयो, जस्तो गरे पनि भयो, ए जति कराए पनि मलाई छोडेर जाने होइन, यसले छोडेर जानै सक्दैन भन्ने जस्तो सोच हुने रहेछ कि। त्यही भएर चाहिँ
हेप्ने रहेछन् धेरै।
कसको फोन आएको यहाँ लौ न
होइन, हेप्ने त हेप्दैन, हेप्न त हेप्दैन, तर पनि आफ्नो कमी कमजोरी चाहिँ
फोन कसको आयो है यो अहिलेको अहिले?
एकचोटि भनिदिनु, फोन कसको आएको यहाँ कटट कटट गरे गरे गर्छ, नाम नभने।
इन्स्टाको मेसेज आएको, इन्स्टाको
होइन उहाँले शङ्का गर्नुभयो नि त। शङ्का कसले गर्ने धेरै?
इन्स्टा
शङ्का कसले गर्ने हो?
उसले यसमा त दुई मात्रै छैन कि बसी खानु छैन मलाई, शङ्कामा चाहिँ बसी खानु छैन, कोहीसँग बोल्नै हुन्न।
बजी खानु छैन। शङ्का गर्नुपर्ने ठाउँ किन त?
केही पहिला पहिला केही भेटाएको थियो कि मैले होइन, सँग
उहाँ
हो भेटाउनु भएको थियो?
गर्नुपर्ने कारण भेटाएको थिएँ कि।
के थाहा, मलाई थाहा छैन।
यो ट्याटुको बारेमा भनिदिनु न।
ए
ओ
पहिला एकचोटि भेटाएको हो कि है, पुरै भए त
यो ट्याटु चाहिँ
कस्तो भेटाउनु भएको थियो ल भन्नु त, नाम चाहिँ नभन्नु, कस्तो भेटाउनु भएको थियो ट्याटो भन्नु नि।
साथी। मम्मी अहिले आउनुहुन्छ कि, मम्मी अहिले आउनुहुन्छ ल, म अहिले इन्टरभ्यूमा छु। कमल केपी
अनि यो यहाँनिर क्या, यहाँनिर ट्याटु एउटा मेरो
ओ
गर्लफ्रेन्ड पहिल्यै क्या, पहिल्यैदेखिको
पहिल्यै नभनौ न, म बिहे गरिसकेर।
बिहा गरिसकेर पनि
गर्लफ्रेन्ड हुनुहुन्थ्यो उहाँको चाहिँ।
मान्छे त गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाएर हिँड्न भ्याइसकेछ, अनि मैले त थाहा पाइहालेँ, त्यहाँदेखि मलाई विश्वासै लाग्दैन कि, त्यही
अनि
है थाहा पाएपछि के भयो त?
भएर शङ्कासँग एकचोटि देखेपछि सक्यो।
होइन तपाईँले बवाल गर्नु पऱ्यो नि त एक दिन चाहिँ।
उहाँले ट्याटो हान्न लिएर गएको थियो मलाई। अनि ट्याटो चाहिँ कसको भने यहाँ त उहाँकै ट्याटो हान्न पर्ने रे क्या, उहाँ मेरो साथीको ट्याटो हान्न पर्ने रे, हुँदैन भनेर मैले त शिवजीको ट्याटो हानेँ, त्यहाँबाट गर्लफ्रेन्डै छुट्यो मेरो नि, छुट्यो।
छुट्यो? होइन उहाँले हङ्गामा गर्नु पऱ्यो, तपाईँले छुट्यायो हो?
मैले छुट्टाएको साँच्ची भन्नुपर्दा मैले छुट्टाएको।
फोन गरेर उसले थर्काएन।
ए हाना हान्नु पऱ्यो भन्ने सुनेको थिएँ नि हो?
भेट्न त भेट्न, फोन कलमा चाहिँ अब थर्काइदियो, के भन्नु त, एउटा छोरी मान्छे भएर छोरी मान्छेको हेर्न अब म त न त त्यो बेलासम्म त कस्तो सोझी थिएँ, त्यहाँदेखि हो नि त म चलाक हुन थालेको, रिसाउन थालेको।
सानी मान्छेलाई धेरै रिस उठ्छ है।
अब यति कुरा याद गर्ने कि प्रकाश भुजेलले अहिलेसम्म खाना पकाएर खुवाएको छैन, उसले लुगा धोइदिएको छैन। त्यही हो।
अरू कुरा अरू भन्नु त,
आथा नचिमाट न,
ए
अब हावा कुरा नगर्नु नि फेरि।
कति कहाँ चिमाट त त्यस्तरी यत्रो क्यामेरा
ल अनि होइन, खाना पकाएर खुवाएको भन्दैन होइन, मैले पहिला खुवाएको हो, खाना पकाएर खुवाउने
मान्छे हेर्नुलाई यो सानोलाई मान्छेलाई हेर्नुलाई ऊ सानो हो होइन, तर पत्रकारज्यू तपाईँको गाला थाप्ने उसले पड्कायो भने अहिले तपाईँ यहाँ पग्लकै
होइन के मेरो
है
पानी खानी बनाइदिन्छ यसले।
हे
अनि तपाईँको दायाँ बायाँ कति पड्केको छ नि, कोही कोही बेला सुन्निने पनि हिँडेको छु,
छैन मेरो गालामा त कहाँ हान्छ, हानेछ र मेरो गालामा तिमीले हानेछ
कसले छ
बजाएकै छैन।
उहाँले नै बजाएको छ
ल कातो
ओ my God, पुरै कुस्ती नै बसेको कोही कोही बेला
होइन।
अलिअलि हो।
त्यो माया बढ्या हो होइन?
मलाई मन नपर्ने चिज नगर भन्छु उसले। अब मैले मन परेन के हो के अचम्म क्या। म चाहिँ अहिले पछिल्लो समयमा उहाँसँग चाहिँ हाम्रो चाहिँ बस्ने ठाउँ नै छुट्टै छुट्टै छ हाम्रो, एउटै घरमा, उहाँ पल्लो घरमा, म वल्लो घरमा।
ए छुट्टै छुट्टै कोठा? ओहो
उहाँले मलाई बस्नै दिनुहुन्न उतापट्टि कोठामा है अहिले त।
ए सुत्न पनि दिनुहुन्न सँगै?
होइन, सुत्नुभन्दा हामी एउटै घरमा बसे पनि वल्लो ढोका र पल्लो ढोका हेर्ने हो क्या। अब परिवार प्रतिको माया हो यो एउटा होइन। कसैलाई मानौ कि उहाँलाई उतापट्टि सुत्नुहुन्छ, म यतापट्टि सुत्छु। त्यो सुत्नु कारण चाहिँ के हो भन्दाखेरि सानो बच्चा छ होइन, त्यहाँनिर अब दिनभरि थकाइ लाएर सुतिरहेको हुन्छु होइन। अनि सुतिरहेको हुन्छ बच्चालाई अब भनौँ न, बच्चा राति मलाई डिस्टर्ब गर्छ नि त, सानो बच्चा छ, मलाई डिस्टर्ब गर्छ, रुन्छ, कराउँछ, चिच्याउँछ होइन। अनि त्यहीँ सुत्नु कारण पनि छ नि त। त्यहाँ अब बच्चाले मलाई डिस्टर्ब गर्छ, उहाँलाई त अब आमा हो, उहाँले त जतिखेर उठेर नि जे गर्नु पनि सक्छ। अनि त्यो कारणले गर्दा दुईजना यता र उता सुतिरहेको छौँ अहिले चाहिँ।
रिसाएपछि फकाउन गाह्रो छ अरे होइन धेरै
कसलाई? मलाई?
रिसाउने नै फकाउला कि भन्ने आशले त रिसाउने हो
है?
हामी अहिले जे होस् अब यो छोरो 12-15 वर्षको टक्कै हिरो भइसकेपछि हामी सँगै हुन्छ होला है, नत्र वल्लो कोठा र पल्लो कोठा।
ए
अनि बच्चाले राति सुत्दै दिँदैन, कस्तो मेरो छोरा राति 2 बजीसम्म हेरिदिएर उठेर बसिरहेको हुन्छ कि चिच्चाएर। अनि आफू थकाइ लाएर सुतिरहेको हुन्छ है, कहिले चिमारिदिन्छ, कहिले नाकमा हात हालिदिन्छ, कहिले आँखामा एक दिन मेरो आँखै फुटाइदियो होला भने त आँखामा घोच्दिएर होइन, यस्तो हेर त छोरा आँखै घोचिदिएर होइन, मलाई त भन रिस उठ्ने होइन। अनि रिस उठेर यता आएर सुत्छु होइन। अनि म त्यहाँ म त कराउँछु नि त, कराएपछि तपाईँ खरै खरै उठेर जानु उता तपाईँको रुममा भने, मेरो रुम त सोफाको छ, यस्तो टेन्सन छ, सोफामा सुत्छु म त।
टिकटकमा भाइरल भइसकेपछि त्यो तपाईँहरूको झगडा गाली गर्नेहरू हुनुहुन्थ्यो, उहाँहरूलाई के सन्देश छ लामिनजीको?
होइन। केही छैन भन्नुहोस्, कतिखेर के मौका पाम्ला र यसलाई गाली गरौँला भनेर अब बस्नेहरू कति जेलेस गर्नेहरू, कति रिस राख्नेहरू हुन्छ नि त। ठ्याक्क यो बेलामा मौका पायो।
त्यो भनेपछि तपाईँको जोडी, तपाईँहरूको माया देखेर खारिज भयो।
हजुरहरूको मैले सुन्नुहोस्, हजुरहरूको गुरुलाई गाली गरेको होइन, मैले मेरो बुढालाई गाली गरेको हो। त्यो सायद मैले पाउँछु, मेरो अधिकारको कुरा हो होइन। चाहे म राम्रो बोल्नु, अधिकारको कुरा हो।
ए अधिकारको कुरा भने यहाँ सुन न, अधिकार यहाँ सुन न,
ल जसरी तपाईँको मेरो जिन्दगीमा तपाईँको हक छ भने तपाईँको जिन्दगीमा पनि मलाई हक छ क्या पुरा।
अधिकारको कुरा छ भनेर मैले तिमीलाई मर्ने गरी दिनकै गाली गरौँ त त्यसो भए?
यदि मैले त्यस्तो नराम्रो काम गर्नुहुन्छ, तपाईँलाई चित्त नबुझ्ने काम गर्नुहुन्छ, या स्योर गर्न सक्नुहुन्छ? गर्न सक्नुहुन्छ।
त्यसो भए ठिकै छ।
छ त उहाँले दया माया गरेको छ त्यस्तो?
म भित्रको नराम्रो क्वालिटी भनेको हेर्नु न, त्यही छुच्चोपना थियो, त्यो पनि अब सामूहिक सञ्जालले थाहा पाइहाल्यो म कतिको छुच्चो छु भनेर।
त्यति मात्रै,
त्यो त खासमा होइन, खासमा साँच्चीकैको रियल झगडा
अरू कतै दया माया त्यही भेट्नु भएको छ गुरुले? त्यस्तो दया माया केही लसपस दया माया भेट्नु भएको छ?
के
लसपस तयार भइहाल्यो कि
खै छ होला नि,
साँच्चीकैको कुरा गरिदिने कि यदि छ भने छ भन्नु, छैन भने छैन भन्नु। ल मनको
हो, मनको कुरा भन्नु।
अब पहिला त थियो होला, अहिले मसँग आएर चाहिँ छैन जस्तो लाग्छ।
कुरा
पहिला थियो
अहिलेसम्म 3 वर्षभित्रमा देखेको छ भने ल भन्नुहोस्।
मोबाइलमा बोल्नु चाहिँ बोल्नुहुन्छ, खोइ को कोसँग बोले हौ?
कोसँग बोल्छु?
अनि टिकटकमा कता लभ पऱ्यो भनेर
हावा कुरा चाहिँ नगर्नु न, हावा कुरा चाहिँ नगर्नु।
टिकटकमा कता लभ पऱ्यो भनेर पनि आएको थियो है कता, के हो अलि झ्याप्ले झ्याप्ले ह्यान्डसम ह्यान्डसम दाइ हुनुहुन्थ्यो,
अब नि भाइ हो,
के हो त उहाँको सम्बन्ध चाहिँ उहाँसँग?
जस्ट कन्टेन्ट क्रिएट गरेको, भिडियो बनाउने। अब मेरो बुढालाईसँग बनाऊँ भन्छु, उहाँसँग टाइम नै हुँदैन, उहाँलाई खासै एक्टिङ पनि आउँदैन।
कसलाई?
तपाईँलाई आउँछ आउँछ भने आउँछ भने ल अब आउने बुधबार मेरो लागि टाइम दिनु त।
ए भगवान्, अहिले कर्दा अब के भन्छ, कर्दा भन्दा के अरे हँसियाबाट त कर्दा लाग्ने, बाउभन्दा छोरो जान्ने। सामाजिक सञ्जाल चलाएको आज 20औं 10औं वर्ष भइसक्यो, प्रकाश भुजेललाई नजान्ने भन्ने चाहिँ तिमी मात्र हो। हेर नानी
ल ल अबको बुधबार तपाईँले मेरो सुट गर्नुपर्छ ल, जा भयो नि।
कहाँ ए कामै नपाए जस्तो म सुट गर्न, म त्यो काममा चाहिँ म सक्दिनँ, किनभने
अनि हो त्यही त भन्छु त।
होइन त्यो तपाईँहरूको त्यो झगडा गरेको भिडियोमा
अनि नत्र भने मलाई पनि मेरो बुढासँगै बनाउनु मन हुन्छ के, के गर्नु त, बुढासँग टाइम हुँदैन।
अन्त उहाँको इच्छा चाहना पुरा नगर्ने
अनि घरमा बनाउने नि त नि हामी दुईजना।
उहाँलाई थाहा छ 15 सेकेन्डको त्यो जाबो सेल्फी हानेर बनाउने भिडियोमा धरी मैले 100 चोटि रिक्वेस्ट गर्नुपर्छ बुढाको, प्लिज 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 भन्नुपर्छ, त्यति गर्नुपर्छ।
खुट्टै ढोग्नु पर्ने।
अनि त्यो अति भयो भने कुनै केटीले नबना भनेको छ हो भनिदिन्छु, त्यसपछि चाहिँ अनि निच्चो परेर हाँसेर अनि बनाउन आउनुहुन्छ।
तर अहिलेसम्म
त्यो कमेन्टमा नि भिडियोमा मैले हेरेको थिएँ, ओ बाउ छोरी जस्तो जोडी भएपछि यस्तै हो जहिले झगडा हुने भन्ने कुरा आयो, के हो यो चाहिँ साँचो कुरा होइन?
तपाईँ कस्तो अवधिर
त्यो आएको छ है होइन, कमेन्ट चाहिँ आएको छ।
तपाईँको बुढी छ कि छैन भन्नु त? होइन, तपाईँको बुढी छ कि छैन?
बुढी छैन, मेरो गर्लफ्रेन्ड छ,
छ कि छैन? गर्लफ्रेन्ड? अनि गर्लफ्रेन्डले कराउँछ कि कराउँदैन?
गराउँछ, कुटाकुट हुन्छ कोही कोही बेला।
झगडा पर्छ कि पर्दैन? अनि के त हाम्रो पनि त्यसरी बुझ्नु न।
होइन त्यो कमेन्ट त आयो नि त हो, होइन कमेन्ट आयो नि त, उहाँहरूलाई के छ भन्नु?
बाउ र छोरी भनेर तिनका आँखा फुट्या छ र यत्रो छोरा पाएको भनेर भन्दिनँ म।
त्यो हेर्नुहोस् न
आँखा छैन र उहाँहरूको हेरिरहनु भएको छैन र प्रकाश भुजेलको बुढी अनि छोरा खोइ त, छोरा छैन त्यहाँ यत्रोबाट होइन। अब कसलाई
के भन्नुहुन्छ उहाँहरूलाई
उहाँहरूलाई
त्यो कमेन्ट गर्ने बाउछोरी भन्नेहरूलाई?
अब उहाँहरू जसको फुलको आँखामा फुलै संसार, काँडो आँखामा काँडै संसार भन्ने छ नि त। जसको सोचले जति भ्यायो त्यति सोच्ने हो।
अब सोचले सोचेर मान्छेले बुझेर पनि होइन, अबुझ बनेर त्यो जानी जानी नराम्रो भन्छन्, नराम्रो लेख्छन्, नराम्रो कमेन्ट गर्छन् भने चाहिँ अब केही छैन। उहाँ मान्छेको नेगेटिभ माइन्ड हो, हाम्रो होइन। त्यो कमेन्ट गर्नेको 15 वर्षको फरक हो, तर मलाई अहिलेसम्म एकचोटि पनि फिल भएन कि उहाँको एज ठुलो मभन्दा, उहाँको फेस यस्तो, उहाँको यस्तो भन्ने।
साँच्चै उमेर चाहिँ कति फरक हजुरहरूको? ट्याक्कै खुलाइदिए त 15 वर्ष।
अह, मलाई जस्ट
आफूभन्दा
ए
मतलब
सिनियर, आफूभन्दा सिनियर
तिमीले भन्छ मभन्दा बुढो मान्छे भनेर मलाई अस्ति नै भने होइन?
कहिले भन्छु, कहिले कहिले भने मेरो कसम खान त, अभि मेरो कसम खान त, झुटो कसम चाहिँ नखानु नि।
अहिले एकपल्ट म त तरुनी हिँड्ने बेलामा तपाईँ त बुढो भएर मर्छ भनेर एकपल्ट भनेको थिएँ कि मलाई एकपल्ट, त्यो चाहिँ
अब मैले त्यो बेलामा के भनेको थिएँ भने होइन, हाम्रो झगडा परेको थिएँ अनिखेर म भने अब उमेरको हिसाबले सोच्ने हो भने तपाईँ मर्ने बेला हुँदाखेरि म भर्खरकै हुन्छु, त्यो बेलामा मैले जिन्दगी कसरी काट्ने होला, म त सँगै बिख खाएर मर्छु भनेर सोच्ने, त्यहाँसम्मको सोच्ने मान्छे तपाईँ भोलिको दिनको लागि धरी सोच्दैन, हाम्रो जिन्दगीको लागि भनेर बेला बेला त्यो भनेर चाहिँ झगडा गर्छु क्या।
तरुनी हुन्छ।
उहाँलाई चाहिँ कहिलेकाहीँ कस्तो लाग्छ भने हाम्रो लङ लाइफको लागि सोचेकै छैन जस्तो फिल भइदिएको थियो कहिलेकाहीँ चाहिँ होइन। त्यो कारणले त्यो कुरामा चाहिँ मैले झगडा गरेँ हो कि, त्यो चाहिँ भने हो
होइन, तपाईँ सोच्नु भएको छैन लामो उहाँलाई?
लङ लाइफ, जिन्दगी
सँगै बुझ्ने, सँगै खाने, सँगै जिउने, सँगै
होल लाइफ।
यसरी चल्ने त हो नि।
मर्ने।
अब लङ लाइफ भनेर चाहिँ के मैले बुढीलाई यसरी समाएर चाहिँ झानापट्टि झानापट्टि गरेर राख्ने कुरा हुँदैन होइन।
होइन, उहाँले सँगै गर्नुभएको छ। होइन, कतै अर्कै पो फेरि जिन्दगीमा चाहिँ नि मैले ल्याउनु पर्छ कि भनेर सोच्नु भएको छ कि उहाँले त सँगै गर्नु भएको छ नि त,
कहिलेकाहीँ त है
होइन, उहाँ शङ्खाले लङ्का जल्छ। रावणको पुच्छारमा चाहिँ अब रावणको पुच्छारमा चाहिँ आगो लगाएको कि हनुमानको पुच्छारमा भन त तिमीलाई, जो दुईटामा एउटा ठ्याक्क भन न।
थाहा छैन मलाई, म त्यस्तोहरू हेर्दिनँ। रावणको
रावणको पुच्छारमा है, त्यो ऊ पुच्छारमा आगो लाएर चाहिँ लङ्का जलाएको है त।
होइन, हनुमानको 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 ल थाहा भयो।
ल अनि उहाँभित्र कति के, उहाँभित्र कति, ल यहाँ सुन न, त्यसो भए ल सुन, विष्णुको अब भन न रामको बुढी सीता हो भने अनि शिवको बुढी चाहिँ को हो?
पार्वती,
पार्वती। अनि अर्को
सतीदेवी।
ए त्यो चाहिँ थाहा भएन।
होइन?
गणेशको बुढी चाहिँ को त?
अनि
गर्नु थाहा छैन मलाई,
प्रकाश भुजेल बुढी को त त्यसो भए
ल ल भन त, पचा
मै हो नि को हुन्छ र।
है?
अनि तिमी भने तिमी नै हो क्या, अरू जसुकैले जेसुकै भनोस्
अनि गुरु सुन्नुहोस् न, अब बाउ छोरीको सम्बन्ध धेरै दिन टिक्दैन, यिनीहरूको पनि त्यस्तै हो, डिभोर्स हुन्छ भनेर कमेन्ट आएको थियो। उहाँहरूलाई के छ भन्नु ल छातीबाट?
अब हामी त बेदर्द बनाउन जाँदैछौँ।
पक्का हो?
मान्छेहरू डिभोर्स हुन्छ भन्नेहरूको अगाडि अब होइन एक हप्ताभित्रमा चाहिँ बेदर्द ट्याक्क गरेर सामाजिक सञ्जालमा हाल्दैछौँ। अब
हो गुरु, बिहा त गर्नुहुन्छ,
हो। बेदर्द, उसले बेदर्द खोजिया त कति महिना भइसक्यो है।
बेदर्ददेखि
बिहा दर्ता गरेर फेरि भोलि च्यातेर फाल्नुपर्ने हो कि?
कहाँ त्यस्तो हुन्छ दाइ?
त्यो त
म त छुट्ने कुरा मबाट त हुँदैन हेर्नु त्यस्तो कुरा त। उहाँबाट त्यस्तो गर्न खोज्नु भयो भने त बरु मारिदिने हो, जेल गइदिने हो। हो सिधै। किन त मलाई मन पर्दैन मलाई डिभोर्स, मनबाटै हो ल।
साँच्ची मनबाट भन्नुभयो? होइन त मनबाट भन्नुभयो यो कुरा? My God,
मेरो हुँदैन भने अरूको पनि हुन दिन्न म त लु।
के हो गुरु यो गम्भीर आयो त।
हो,
खोइ के हो, अचम्म गम्भीर प्रश्न छ।
उहाँले मलाई कति माया गर्छ, उहाँले मलाई अरूको छोड्न कति मन गर्छ त्यो थाहा भएन, तर म चाहिँ है उहाँसँग यो जिन्दगीमा चाहिँ छुट्टिन सक्दै सक्दिनँ। र माया चाहिँ मैले उहाँले भन्दा चाहिँ धेरै बढी गर्छु, म सिधा भन्छु यो कुरा चाहिँ, मैले चाहिँ धेरै गर्छु।
ए
उहाँले 50% पनि माया गर्नुहुन्छ हुँदैन, I don't know.
भोलि छोडेर गयो भन्ने कुरा हो।
त्यो चाहिँ है तपाईँले भएको कुरा हो,
ए अर्कालाई चाहिँ जे पनि बोलिदिएको छ होइन,
अनि भोलि छुटेर गयो लामिनले छोडी भनेर त्यो न्युज आयो भने भन्नु
भएको कुरा हो।
आयो भने
पर्यो नि हामीले।
कहाँ लमिनले छोडेर जाँदै जाँदैन नि।
जाँदैन।
लामिनले छोड्यो भनेर न्युज
बाचा हो तपाईँको यो,
हो,
आयो भने चाहिँ के हुन्छ, उता हेरेर भन न।
तपाईँको बाचा हो यो,
आउँदै आउँदैन ल, आउँदै आउँदैन, बाचै भयो।
तपाईँको बाचा भयो। तपाईँले चाहिँ छोड्नुहुन्छ है छोड्नुहुन्न, नराटी भन्नुहोस् है, अब छातीमा आधार भन्नुहोस्।
अब छोरी मान्छेको इच्छाको कुरा हुन्छ एउटा कुरा, मेन कुरा।
ऊ त्यो भनेपछि यहीबाट थाहा भयो नि त होइन कति माया गर्छ भन्ने त।
म यहाँ मेरो कुरा सुन न, होइन मैले मात्र माया, यहाँ सुन न, हे तिमी पनि
ल मैले त उहाँले छोड्छु भनेर छोड्न दिन्न लु। इच्छाको कुरा भनेपछि उहाँलाई त के मतलबै रहन्छ नि त, मैले छोडेर जाँदा, मैले डिभोर्स दिँदा उहाँलाई के मतलबै रहन्छ, उसले जेसुकै गरोस् भन्ने होइन।
मैले
आफ्नो उहाँको इच्छा त केही रहेनछ,
भन्न खोजेको क्या, अब तिमीलाई मनै नपर्ला अनि मैले चाहिँ अनि मन खै म त चामल हेर्ने, चामल यहाँ सुन न, मैले त चामल हेरेर भन्छु लबिनले कता कता मलाई धोका दिन्छ कि दिन्छ कि जस्तो लाग्छ अब।
कसरी मन नपर्ने ल। यत्रो 3 वर्षसँगै बसेर है त्यत्रो त्यत्रो बच्चा जन्माएर हेरे त्यो चामन हेर्दै बस्नु कि
अनि चामलले म जोहाना हेर्छु, जोहानामा चाहिँ मैले अलिक कडाइ देख्छु क्या, ठ्याक्क
होइन, जोखनाले के गडबड छ? अलिक गडबड छ।
आफ्नो दिमाग त्यसो भएपछि देख्ने हो।
थालमा ठ्याक्क चामल हाले बुढी त के भन्छ भने यसलाई पग मैले जानेको छु भन्छ, जतिखेर पनि चामलले त्यो बताइरहेको छ क्या।
मैले जानेको छु मात्र भन्छ, नजाटिकन सत्य मारले भनेर त हो कि होइन?
के जाने रहेछ त?
पक मैले जानेको छु भनेर दिमागमा चाहिँ बदला।
होइन बदला लिन्छु भनेर सोच्नु भयो र तपाईँले?
कस्तो खालको बदला लिने? बदला लिनुको चाहिँ किन त ल?
खै उहाँले त्यही भन्नु, पख भन्ने कुरा आयो, उहाँले त्यही भन्नुहुन्छ, उहाँको जोखानाले त्यो देख्नु भयो अरे क्या।
अब उहाँको सोचले त्यतिसम्म भ्याएर त्यति सोचेर बोलेको हो, नत्र त्यो जोखाना सोखाना कुरा
ल ठिक छ, यो रमाइलो कुरा हो,
होइन रमाइलो कुरामा तपाईँले यति सुन्दरी यति राम्री होइन हिरोइन जस्तो श्रीमती कसरी पट्याउनु भयो
नगरौँ। खासमा आफ्नो बुढी जति राम्री भए नि अर्काको बुढी मनपर्ने रहेछ कि यो छोरा मान्छेहरूलाई,
हो?
जे पाए त्यही बोले।
भएको कुरा हो।
त्यो त ऊहरूलाई मात्रै हुन्छ अरे नि त
अब कुनैलाई चाहिएको हुन्छ स्लिम के, अब मेरो बुढा के भन्नुहुन्छ अलिकति मोटा मोटा न त्यसो भन्नुहुन्छ।
हे तेरि नचाहेको कुरा गर्छ, कस्तो मान्छे रहेछ,
आफू भएर जुनै चिज पनि जस्तै मान्छेले देख्दा राम्रो देख्यो भने आफ्नो बुढाले चित्त नबुझ्ने रहेछ कि।
है। असन्तोकी हो उहाँ त्यसो भने?
ओ असन्तोकी नै हो।
कस्तो मान्छे रहेछ। होइन तपाईँ पत्रकार चाहिँ के सोधिरह्यो यस्तो प्रश्न त? एउटा भन्न नजाने, एउटा सोध्न नजाने।
ए भन्न कसरी नजान्ने, हामी
अनि के
त्यही त, अनि उहाँलाई के त
सत्य कुरा बोल्ने हो।
मोटाउने सिली मैले के भनेको छु त?
ए तपाईँले
नचाहेको
भन्नुभयो
मोटा भन्नु भएको छैन?
भात खाऊ मोटाउ भने नि ज्यान कति सुक्यो भने नि मैले त।
अँ हो, यही ज्यान बनाउन मान्छेहरू मर्यादै गर्छ नि के।
है? उहाँको जस्तो ज्यान कोका कोला फिगर
अच्छा तपाईँ फेरि जे पाइँदैन नभन्नु।
कति राम्रो छ त, स्लिम हेर्नुहोस् त। यो ज्यान खोज्नलाई मान्छे कति चाहिँ मरिहत्ते गरे हुन्छन्। तपाईँलाई मोटो चाहियो त्यसो भने अब
तपाईँ पनि नचाहेको न, मैले त्यस्तो भन्नु होइन।
गाह्रो छ। अनि उहाँले भन्नुभयो मैले भने हो।
मोटाउ भनेर ज्या भात खाएर अलि मोटाउ भनेको क्या, मैले मोटो चाहियो भनेको छु त।
अनि भात नखाएर यति राम्रो भइँदो रहेछ, के खाएर यति राम्रो हुनुभयो लामिनजीले भन्नुहोस् त
अब सोध्नु उहाँलाई नै यो
उहाँले राम्री नै देख्दैन मलाई, राम्री नै देख्दैन।
है? यति राम्रो हुनुको रहस्य के हो, राज के होला भनिदिनुहोस्।
के
तपाईँले मलाई राम्री देख्दैन।
बिहानदेखि खाना खानु भएको छैन तपाईँले,
मलाई त म सिधै भन्छु, मेरो बुढी कतिले राम्री भन्छ, मेरो लागि चाहिँ राम्री होइन है फेरि।
ओ ल अनि
के हो त राम्री होइन भने?
होइन, राम्री होइन भनेको मतलब चाहिँ के हो भन्दाखेरि उसले मलाई दिनकै कराएर हो कि क्या हो होइन, यति ढिट लाग्छ कि होइन, छेउमा आएर कराएर बस्छ।
के गल्ती थियो र पो करायो होला त।
अब यहाँ सुन्नु न, भित्र छिर्ने बेलामा पनि जोहाना हेरेर छिर्नु पर्ने हुन्छ कि उसको गाली आएन मतलब दिनभरि मान्छेको अब भनौँ न काम गरेर आउँछ नि,
राम्रो नराम्रो बानी के सुधार्नु पर्ने लामिनजीको ल भन्नु श्रीमती
मलाई नकराइदियो भने बास।
है
अँ मलाई पनि दुनियाँ केटीसँग नबोलिदियोस् त्यति हो।
है। ओहो, धर्मगुरुको चालामाल त ठिक छ जस्तो छैन त,
हो
किन?
दुनियाँ केटी खेलाउने बोल्ने भनेपछि त उहाँले बोल्नु।
खेलाउने होइन।
हामीसँग कुराकानी गर्नको लागि एकदमै चिरपरिचित अनुहार हुनुहुन्छ भाइरल जोडी आदरणीय धर्मगुरु प्रकाश भुजेल। त्यसै गरी हाम्रो चाहिँ नायिका भन्दा पनि कम नहोला हाम्रो लामिन तामाङजी हुनुहुन्छ, उहाँको धर्मपत्नी। दुवैजनालाई म हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार,
नमस्ते ढोगदिया सेवारो
नमस्कार,
आराम हुनुहुन्छ?
जोरले लासो फ्याफुलजी जम्बन्द गाला तर्फसे न्यानो माया मिठो सम्झना।
के छ लामिनजीको खबर, के छ? आराम हुनुहुन्छ नि?
ठिक छ।
टिकटकमै बिजी हुनुहुन्छ?
टिकटकमा भन्दा नि काममा बिजी छु।
काममा बिजी हुनुहुन्छ? गुरुको के छ?
हजुर
गुरुको यस्तै छ, अहिले बजारमा अलिकति माहौल तातिरहेछ।
बजारमा हो कि घरमा टिकटकमा केमा तात्या माल?
यो सबै ठाउँमा बजारदेखिबाट सबै ठाउँमा, घरमा पनि ठिक ठिकै हो।
घरमा त तातो छैन।
अनि एउटा कुरा चाहिँ मैले यो स्टार हुनुभन्दा अगाडि भनिहालेँ, हाम्रो ठुलो कार्यक्रम हुँदैछ चैत्र 28 गते। हामी चाहिँ काठमाडौँबाट 25 गते हिँड्छौँ। भगवान् महादेवको चाहिँ 50 किलोको मूर्ति बोकेर रिङ रोड हामी 3 चोटि घुम्छौँ। अनि 1,11,11,101 बत्ती बल्दैछ। 15 फिटको तपाईँको चाहिँ 15 फिटको त्रिशूल र 15 फिटको फलामको झन्डा अनि 50 किलोको महादेव मेरो तर्फबाट दीप प्रज्वलन समितिद्वारा हुन गइरहेको कार्यक्रममा मेरो तर्फबाट 50 किलोको महादेव। अनि त्यहाँपछि मुक्तिनाथमा ठुलो कार्यक्रम हुँदैछ। तपाईँहरू यदि जान सक्नुहुन्न भने नि अक्षता फुलपातीहरू बोकेर भगवान् महादेव रिङ रोड 3 चोटि घुमाउँदाखेरि तपाईँहरूले मुक्तिनाथ जस्तो पवित्र थानमा जाँदैछ 50 किलोको महादेव, तपाईँहरू त्यहाँ दर्शन गर्न आउनको लागि म रिङ रोड आमा बुबामा काठमाडौँमा बसेको सम्पूर्णलाई 25 गते हामी दिउँसो ठिक 5 बजे चाहिँ हामी यहाँबाट लाग्नेछौँ। 26 गते पोखरामा गएर बस्छौँ, 27 गते हामी मुक्तिनाथ पुग्छौँ, 28 गतेको कार्यक्रम सकेर फेरि काठमाडौँ आउँछौँ।